त नाका बन्दी भन्नुहोस्, नाका जाम भन्नुहोस्, हामीले गरेको, उहाँ सिकेलाले ठिक भन्नुभयो, यो हाम्रो निर्णय थियो, हामी गरेर बसेका थियौँ। र जहाँसम्म भयो कि भारतले नाकाबन्दी गर्यो, त भारतले नाकाबन्दी त पहिले पहिले गरेकै हो, उहाँले ठिकै भन्नुभयो नि त। भारतले त नाकाबन्दी यहाँको राज्यबाट गिरिजाप्रसाद कोइराला आन्दोलनको नेता हुँदाखेरि 46 सालमा नाकाबन्दी गराएकै यो भनेर गराएको, 62 63मा भारतलाई भनेर नाकाबन्दी गराएको यो कुन नौलो कुरा हो? अनि मधेसको आन्दोलन हुँदाखेरि नाकाबन्दी भारतले गरेको होइन त म अहिले भन्छु, तर गरिदिएको भए पनि केही हुने थिएन, राम्रै हुने थियो नि त। गरिदिएन त्यो पीडाको कुरा हो के। भारतले नाकाबन्दी नगरिदिएको हाम्रो आन्दोलन सफल भयो। भारतले नाकाबन्दी गरिदिएको भए हाम्रो आन्दोलन थोरै असफल हुन्थ्यो। यहाँको शासकले थोरै गोली चलाएर संविधान बनाउन सक्थ्यो 72को। भारतले नाकाबन्दी गरिदिएन, त्यो हाम्रो गुनासो हो। हामीले त भनेका थियौँ 46मा तपाईँ नाकाबन्दी गर्नुभयो, नेपाली जनताले भनेका थियो। 62 63मा तपाईँले नाकाबन्दी गर्नुभयो, नेपाली जनताले भनेका थियो। यो पनि नेपाली जनताले भनिरहेको हो, मधेसको जनता पनि नेपाली जनता हो र तपाईँको दायित्व पनि हो। यहाँ एउटा टिप्पणीकारले भन्नुभयो यो त भारतलाई बढी सम्झाउने प्रयास भयो, दुनियाँलाई सम्झाउने प्रयास भएन। अरे दुनियाँलाई के सम्झाउने? जिम्मा जसले लिएको भने उसलाई सम्झाउने हो के? भारतले सुगौली सन्धिमा जिम्मा लिएको, जब नेपाल, जब केही भूमि आदान प्रदान भयो, सीमा निर्धारण भयो र नयाँ मुलुक चार बाँके बर्दिया कञ्चनपुर कैलाली जब नेपाललाई हस्तान्तरण गरियो, त्यहाँ सुगौली सन्धिको त्यो के अरे दफामा उहाँले उल्लेख गरियो, यो जनताप्रति कुनै प्रकारको विभेद, कुनै प्रकारको तलमाथि गर्नु हुँदैन। त्यो नेपाल र भारत त्यति बेला ब्रिटिस इन्डिया र नेपाल सरकारले सही गरेको थियो, सही गराएको थियो भारतले। त्यो भारतमा परेको भूमि के अरे नेपाललाई हस्तान्तरण गर्दाखेरि हाम्रो 62 63 के भन्छ यो 64 साल फाल्गुन 16 गतेको आन्दोलन हुँदाखेरि 8 सूत्रीय सम्झौता भएको थियो। त्यो सम्झौता कसले गराएको थियो? नेपाल सरकारको अनुरोधमा भारतलाई त्यहाँ मध्यस्थता गर्न लागि थियो। अनि भारत सरकारलाई मध्यस्थता गराएर अनि 8 बुँदे सम्झौता अनुसार संविधान नबनाएपछि हामी भन्ने कसलाई हो? भारतलाई भन्ने न हो। भारतले गर्नु पर्थ्यो, खुले रूपले गर्नु पर्थ्यो। मध्यस्थता गर्ने ले ल अब 8 सूत्रीय सम्झौता गराउने भारतले जब त्यो सम्झौताको उल्लङ्घन यहाँका राज्य र सरकारले जब गर्न सुरु गरे, भारतले भन्नु पर्थ्यो, त्यही कुरो त हामी भनेका थियौँ। त्यसैले यसरी हुँदैन के सरोकार, सबभन्दा बढी सरोकारवाला भारत नै हो। त्यो सुगौली सन्धि या 64 साल फाल्गुन 16 गतेको 8 बुँदे सम्झौता। अब उहाँ सिंहलाले ठिकै भन्नुभयो, अब उसको दिल्ली र काठमाडौँ दरबारको स्वार्थ अनुसार काम हुँदो रहेछ त हामी बिचैमा हाम्रो सबै समाप्त भइहाल्छ, त्यही न हो। त्यसैले त्यो नाकाबन्दी हामीले गरेका थियौँ। यदि नाकाबन्दी भन्ने हो भने नाका जाम गरेका थियौँ र नाकाबन्दी भएको भए त्यही पेरियडमा मलाई मेरो आग्रह हो कि राष्ट्र ब्याङ्कको रिपोर्ट हेरियोस्, त्यही अवधिमा भारतबाट कति इम्पोर्ट भएको छ वस्तुहरू, जति इम्पोर्ट अन्य सेवा भएको त्यस्तै इम्पोर्ट वस्तुहरू भारतबाट भएको त्यही अवधिमा, नाकाबन्दीको अवधिमा अन्य नाकाबाट भएको थियो। वीरगञ्ज नाका बन्द थियो, किनभने वीरगञ्ज नाकामा हजारौँ लाखौँ त्यहाँ हामी मधेसका मान्छे बसिरहेका थियौँ, त्यो नाका प्रयोग हुन सकेन। मेजर सप्लाई वीरगञ्ज नाकाबाट हुन्थ्यो र वीरगञ्ज नाका हामी जाम गरेका थियौँ। त्यहाँ बुलडोजर चलाएर त्यहाँ सामान पठाउने अवस्था थिएन। त अन्य नाका त प्रयोग भएकै हो नि त, त्यो बाहेक सबै नाकाबाट त बुलेट आएकै हो, ग्यास आएकै हो, तपाईँको के अरे सारा सप्लाई सिस्टम आएको, सारा के अरे वस्तुहरू आएकै हो नि त। राष्ट्र ब्याङ्कको तथ्याङ्कले भनिरहेको छ। त भारतले यदि नाकाबन्दी गरेको भए त त्यत्रो सामान त्यही अवधिमा अर्को सालमा आएको सामान जति त्यो अवधिमा पनि आएको, भारतबाट आएको। नाकाबन्दी भारतले कसरी लगायो त? अन्य नाकाहरू पनि जाम हुनुपर्थ्यो नि त, बन्द हुनुपर्थ्यो नि त, एउटा पनि सामान आउनुपर्ने जरुरी थिएन नि त। अनि नाकाबन्दी गर्यो, नाकाबन्दी गर्यो, यो नस्लवादी चिन्तन सोचबाट परेसान पनि परेसान, हामी पनि परेसान। त्यसैले नाकाबन्दी भारतले गरिदिएको भए त भइहाल्थ्यो नि, त राम्रै भइहाल्थ्यो नि, नगरिदिएर पो पीडा भएको त हामीलाई। हामीमाथि गोली चलाइएको संविधान बनाइयो नि त। अनि के अरे नागरिकताको बारेमा पनि चर्चा भयो होइन। म त बडा अजीब छ, के भन्ने हो के भन्ने हो। यो सुगौली सन्धि हुँदाखेरि के भएको थियो? हामी मधेस कतैबाट आएको होइन नि हो, त्यो मधेसको धरती त्यही थियो नि। यहाँका शासकको बाहुबल कमजोर भयो के, नेपालको शासकको बाहुबल कमजोर भयो र आफ्ना जुन सीमा थियो त्यो सीमा छोडे र सुगौली सन्धि गरे र मधेसलाई दुई टुक्रामा बाँटे। एक टुक्रा यहाँ आयो, एक टुक्रा भारतमा गयो। यो सुगौली सन्धिले भनिरहेको छ, मैले भनेको होइन। अनि पूर्वजको खोजी, यो धरतीमा जो बसिहाल्यो उसको अनुहार त उहीसँग मिल्दो रहेछ त, अनि भारतीय भनिहाल्यो। यो चिन्तन सोच ठिक भएन। अरे बाबा, कुमायूँ गढवाल पनि नेपालमै थियो त, त्यो धरती भारतमा परेपछि कसले भन्नु त कुमायूँ गढवालबाट आएको सब पक्का नेपाली भइहाल्छ अनि मधेसी सब विदेशी भइहाल्छ। यो के हो? यो पूर्वजको खोजी गर्ने हो? गरौँ नि त। त्यसैले यो अनर्थका कुराहरू यहाँ नेपालमा भइरहेको यो पीडाहरू यो पुस्तकमा लेख्ने प्रयास गरिएको पीडाहरूकै होइन, यसलाई जस्टिफाई गर्न विभिन्न कुराहरू त्यसमा राख्ने प्रयास गरिएको। त्यसैले अब भारतीय नै भनिदियो भने के फरक पर्छ? अब भन्नलाई त के फरक पर्दैन, जति भन्नुहोस् के मतलब। तर यो हुँदैन, यसरी मिल्दैन। यो चाहिँ अनैतिक काम हो। आफ्नै देशको नागरिकलाई होच्याउने, उसको राष्ट्रियता माथि प्रश्न उठाउने, विदेशी करार गर्ने, अधिकार पहिचान नदिने, यी सवालहरू यो भएन, यो हुँदैन, यो चाहिँ यो हुन सक्दैन। यो मानसिकतामा परिवर्तन हुनै पर्छ। सच्चा नेपाली, असली नेपाली मूलको आधारमा खोज्ने होइन के, अनुहारको आधारमा खोज्ने होइन के। धरतीपुत्रको त मूल हो। जो नेपालको धरतीपुत्र हो ऊ मूल नागरिक, ऊ सच्चा नेपाली। अनि अनुहार चाहिँ मूल हेरेर चाहिँ नेपाली, यस्ता यस्ता परिभाषा गरेर हुँदैन, यस्ता भाष्य निर्माण गरेर हुँदैन। त्यसैले अब यो अन्तमा मैले भन्नु खोजेको के भने यो देश नेपाल बन्दाखेरि।